चिसो थोरै देखेर माथि ठुलोबाट लिएको छ।
यो कसले असार साउन भन्छ हौ साथीहरू? कति राम्रो देखेको, तराई जस्तो च्यालेन्ज दिएको हो त गाइस मौसमले। जाँदैछु साथीहरू, सबै भेला भएर हामीहरू।
अर्ग्यानिक टाई लाएर।
अर्ग्यानिक टाई लाएर।
ढिलो भएर घन्टी बजाइसक्यो।
क्याप्चर। बाँस काटी मुङ्रो ए बाँचेको छुङ्रो। कतिजना छौँ नाना गर्नु त हामी? कतिजना छौँ? 10-12 जना। ल साथीहरू, हामी चाहिँ हाम्रो केन्द्रबिन्दुमा आइसक्यौँ। यो गोरुले कस्तो घुरेर हेरेको यार। अन्त हौ। कोही? हान, हान, हान। उनीहरूलाई हान, उनीहरूलाई हान, हान, हान। केन्द्रबिन्दुमा आइसक्यो साथीहरू। बुबुले चाहिँ सबै छेउकुना खन्दै हुनुहुँदो रहेछ। यस्तो छ यसपालिको असार। तिनजनाले त रोप्दै पो हुनुहुँदो रहेछ त हौ। हामीले रोप्नु पर्ने चाहिँ टक्क कति खुटी छ? एक खुटी, दुई खुटी, तिन, चार, पाँच खुटी हो। पाँच खुटी मेलो छ हाम्रो चाहिँ। एकछिन स्टप, स्टप, नरोप्नु, नरोप्नु, घाटा हुन्छ तपाईँहरूलाई। हामी पस्छौँ अनि। ओ, हाम्रो कालो दाल भाउजू पसिहाल्यो। कालो दाल पसिगयो, अब मुसुरीहरू पस्नु बाँकी छ है। मसेमहरू, मुसुरीहरू।
फोन सोन अफ गर्ने, मेलोमा पस्ने।
हस् मालिक। ल हो। यो चाहिँ बोरिङबाट तानेर लगाएको पानी हो, 5.5 घन्टा पाँच घरलाई। खै यसपालि अचम्म छ, के साह्रो पानी नपरेको। ल है, पानी पर, पानी पर, हेर त, पानी पर्दा लुकेको नि, कहाँ पानी पर्छ त? केटीहरू हेर त। ओहो, पानी परिगयो नि यार। पानी परेको ऊ सबै लुक्न थाल्यो गाइस। धन्नै रोपी चाहिँ सक्यो नि। निशा भाउजू गएको। ल साथीहरू, पानी चाहिँ पर होइन, कतिको पर्ने रहेछ अब त्यो चाहिँ हेर्न बाँकी छ। एकछिन नक्कल मात्र गरेको हो कि। सबै ओत खोजेर नाना मात्रै गर्ने भएको थियो कि क्या?
म त पानी मनपर्छ।
है। हाम्रो साउनीले चिसो बोकिराख्नु भएको छ।
जाउँ न हौ। के को जाँदिन हौ, जाउँ न सबैजना। चिसो थोरै देखेर माथि ठुलोबाट लिएको छ।
आ, डाइलग, डाइलग देख्यौ यहाँ दिदीको डाइलग।
सानो देखेर।
सानो चिसो देखेर।
माथि ठुलो छ। माथि ठुलो ल्याउनु लगाएको। यसमा हुँदैन भनेर पो त यता।
कहाँ गएर आएको? कहाँ गएर आएको? डुलेर? कसकोमा खेलेर आएको? भन न। साम्दीकोमा? हो?
कसकोमा खेलेर आएको? यो मेरो छोराको साथीहरू हो। हँ, कसकोमा अब घर गएको? बाई बाई गरिदिउ, बाई बाई गाई भनिदिउ।
Bye bye guys.
जाऊ ल।
त्यहाँ अलिक धेरै लाउनु पर्थ्यो, त्यहाँ धेरै खोइ त बलमा अलिक ल्याउ त, अलिक लगाउँ।
खै अलिक थाप्नु त।
यहाँ थोरै भयो
यता लाछ ढुङ्गा
बनायो नि अन्त
गनायो ठुस्स।
त्यहाँ
ए यो उयो फिङ्गर चाहिँ उयो भएको थिएछ।
भयो भयो भयो।
ए
अँ त्यो उसलाई अलग्गै राख्दै।
खै त दिदी, ऐ नाना चिसो ल्याउनु त, चिसो बाहिर दिउँ।
हाम्रो निनी कता जानुभयो?
कसलाई दिनु र?
हाम्रो निनी
आयो है, चिसो थाहा पो त है।
छैन।
कतिजना उसले खाँदैन होइन, पुनेली बहिनीले चिसो खाँदैन नि। ए लु आयो त।
छैन आएकै।
असार साउनको माहौल भनेर कसले भन्छ हौ यो जग्गा हेर्दा? यहाँ त कोदो रोप्ला पनि मर्ला जस्तो छ त। कसले मैले लगिरहेको सबैले छत्र टोपी लाउँदा मलाई पनि रहर जाग्यो। यहाँ कसले असार साउन भन्छ हौ साथीहरू? कसले भन्छ? यहाँ त कोदो रोप्दा पनि अब कोदो मर्ने बेला भइसक्यो। के को सराप पर्यो गाइस यो? के को सराप पर्यो? हामी चाहिँ धानको बिउ उखाल्न जाँदै गरेको। यस्तै भए पनि रोप्नु पर्यो नि त। कुनै कुनै ठाउँमा त पानी छ, यतातिर चाहिँ छैन। राम राम राम, साँच्ची नै यो त मर्दैन। अनि कोदो रोप्दा पनि यस्तो यस्तो छ त हौ साथीहरू। के भएको यो? के भएको के भएको भनिदिनुहोस् त। के गर्दाखेरि पानी पर्छ हाम्रो ठाउँमा? भ्यागुता र भ्यागुतीको बिहे गरिदिनु पर्ने हो। समाते एक दिन बिहे गर्नु पर्ला जस्तो छ। आसबिर दाजुले तिन पानी के अरे भ्यागुताको बिहे गर्दै गरे? ए भगवान् हो र। ल हामी पनि एकजनालाई सिन्दुर एकजनाले पोते गरेर किनेर बिहे गरिदिनु पर्छ ल। पानी परेर ठुल्ठुलो भ्यागुतै त भेटिँदैन अहिले, नपरेर यस्तो छ। बडो घाम छ, बडो घाम छ। म त यस्तो पो त साथीहरू, यस्तो यस्तो गर्नुपर्छ। हामी चाहिँ बरगाछी जाँदैछौँ, ओह्रालै ओह्रालो। त्यो बादल झुटो कहिले के भन्छ, कहिले तडपिन्छ कहिले बर्सिन्छ भन्ने बेला भयो त हौ। बादल त खतरा लागिरहेछ नि फेरि। वाउ, यस्तो गाइस यो हो बरगाछी, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति तामाङ बस्ती हुनुहुन्छ है, तामाङ बस्ती। कति घर? 1 2 6 7 घर यहाँ तामाङ बस्ती बस्नुहुन्छ। यो हो बरगाछी। यहाँ गुम्बा बन्दैछ साथीहरू। गुम्बा पनि धेरै पो बनिसकेको रहेछ त हौ। अस्ति लोसारदेखि त आजै मात्रै देख्दैछु त। यो बाटो हिँड्दाखेरि त्यति वास्ता नभएको रहेछ गुम्बा। फाइनली अर्को लोसारमा चाहिँ गुम्बाभित्र नै गएर पूजाआजा गर्न पाउने रहेछौँ हामीहरू। यस्तो छ साथीहरू, हाम्रो चुलाचुली एक बरगाछीको गुम्बा चाहिँ यहाँ रहेको छ। ए सबै यता चाहिँ रोपाइ भइसक्यो, किनभने यता चाहिँ पैनी चल्छ नि त साथीहरू, पैनी। ए मैले पैनी देखाउनु बिर्सेँ, उता पैनी छ। अनि पैनीबाट तानेर सबैले कुलो लाग्छ नि त पैनीको। अनि सबैले रोपाइ रोपिसक्नु भएछ यहाँ चाहिँ। अनि छोमाहरूले चाहिँ शनिबार रोप्नुहुन्छ अरे। अनि शनिबारको लागि हामी बिउ उखाल्नु आएको साथीहरू। यता त यसरी मोटरहरू गाडेर खाने हुन्छ होला। यसरी मोटर गाड्नुहुन्छ होइन, अनि मोटरबाट पानी तानेर रोप्दा पनि हुन्छ क्या हाम्रो। हजुर खानु न, खाने म पनि खान्छु। त्यो पेप्सी थाप्नुपर्छ नि छेउमा। ल मेरो टोपी झऱ्यो। यस्तो सुविधा छ हौ साथीहरू, एउटै गाउँमा के हो, आकाश पातालको नै फरक छ है। गीता चङमाको माइत घर। यस्तो मजाले पानी आउँछ होइन छेउमा?
भिजायो। मिठो रहेछ नि, बनाउँदैन पनि रहेछ नि।
पानी है। अनि यसरी भयो भने त नि रोपाइ भइहाल्यो नि होइन। हाम्रोतिर चाहिँ साह्रै गाह्रो हो। असार साउनमा धान रोप्नु पनि आकाशको पानीको भर पर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त साथीहरू, रोप्नलाई रेडी गरिसक्नु भएको। अब यो एकचोटि अब ट्र्याक्टर लगायो भने रोप्ने भइहाल्छ। यस्तो मजाले पानीहरू कति मजाले गएको, हिलो कुहिएर कति राम्रो हुन्छ। यस्तोमा पो धान पनि फल्छ हौ,
धेरै बिल पनि उठ्दैन रहेछ नि।
बिल पनि उठ्दैन। सिँचाइको त अनि सिँचाइको लागि पेस गऱ्यो भने त सस्तो पर्छ नि त चौङमा। यो हामीले चलाउने विद्युतबाट होइन नि, उनीहरूको अर्कै हुन्छ क्या। अनि यस्तो आमामा सबै पानीले हिलो कुहिरहेछ। हाम्रो त कहाँ छ त, अघि देखिसक्नुभयो होला, सबै बाँझो फुको। अब एकचोटि मजाले पानी लाएर ट्र्याक्टर लायो भने कति मजाको हिलो हुन्छ गित्त परेको। हाम्रोतिर त हिलो पनि पाक्न पाउँदैन, रोप्नलाई त बल्ल बल्ल पानी पर्खिनुपर्छ। ए यस्तो राम्रो, यस्तो छ साथीहरू। वाउ, कति राम्रो देखेको, तराई जस्तो देखिन्छ त हौ चुलाचुली पनि। कहाँ हजुर, यो कसले भन्छ चुलाचुली पहाड हो भनेर साथीहरू? यो एकदम तराई हो, तराई देख्न सक्नुहुन्छ जमिन, तराईको जमिन। कस्तो राम्रो। ऊ माथि मैनाचुली देखिरहेछ। यता हेर्दा चाहिँ अब पहाडी पहाडी एरिया जस्तो देखिन्छ होइन, तर यसरी हेर्ने हो भने त क्या हो साथीहरू, खतरा हो नि हौ चुलाचुली। जो माथिबाट हेरौँ न यो। किन पो ल्याउनु हो चप्पल? ए ओ ला यार, पानी पानी रहेछ त नि। ला हो, आज त दह्रो चिसो लाग्ने पर्दछ हौ है,
हिजो पनि फेरि नै कौशल हेर्नु।
खतरा पादिन्छ होला त राति त। हात उठाउनु है, को को पात्नुहुन्छ? म त अवश्य पात्छु नै।
एउटा भिडियो गराउँदै पात्दै ए।
अनि नाना को पात्दैन, सबै पादिन्छ नि। ल गाइजहरू, नानाहरूले चाहिँ
बिउ खेल्न आउनुहोस् है गाइस।
गाइजहरू बोलाउनुहोस् है खेतालाहरू।
अगाडि अगाडि मेलो बिगारेको
मैले बिगारेको मेलो मै सपार्नुपर्छ अब। क्या अरे?
मुनिको बिउ खेल्नु होला, माथिको बिउ त नखेलौँ होला, माथिको बिउ खेलौँ होला।
Oh my God, oh my God, true love. उखाल्नु पर्ने हुन्छ यार। साथीहरू पानी पर्ला जस्तो छ, यस्तो छ मौसम। हामी चाहिँ धानको बिउ उखाल्दैछौँ। अब दह्रो भिज्ने परिन् जस्तो लाग्दैछ। यी एकदम शीतल छ। ऊ यस्तो कालो मुस्लो भएर आयो मौसम। राम राम, आमामा पुरा कालो भएर आएन त हौ, रात परेको जस्तै भइरहेछ त। हल्का च्यालेन्ज दिएको हो त गाइज मौसमले। पानी पर्छ होला, हल्का छिटाइरहेछ। आमामा
एक दिन आज भेटेँ होइन, भेटेको दिन त होइन
खानुमै।
त्यसरी त नहुने भयो।
हजुर गो आउन है। ल गाइजहरू, बिउ पनि उखालेर सकियो, उखालेर भ्याइयो भन्नुपर्छ होला क्या। अब घरतिर जाँदैछु, सबै भिजेर। नानाको छाता देख्दा त जन्ती गएको जस्तो पो अनुभव भइरहेछ। के भन्छ के भन्छ के भन्छ नर्सिङले के भन्छ? धुत्रै धुत्रै भन्छ कि के गर्छ? जन्ती जत्तिकै छौँ साथीहरू, साँच्ची नै हामीहरू त। मेरो त पानी परेर पनि यो मात्रै भिजेछ।
ए यस्ता हुन्छन् यताउताबाट आएपछि केटाकेटी आमा आमा भनेर पछ्याउँछन् नि। नि गौथली हेर न कति माया लाग्नुहुन्छ है बच्चाहरू। कता जान आँट्नु भएको? आज बहिनीहरूले के खुवाउनु पर्यो हौ चोक गएर? कान्छा
हामीले त चोकमा गएर लुगा किनेकै छैनौँ।
कान्छा
तपाईँको छोरा कट्टप्पालाई म कुट्छु भरे आएपछि।
कान्छा
यसलाई नलैजा भनेर म भित्र गएर बोकेर लगेर हेर्नु तिनीहरूको उहाँ उयो डिलमा ढ्यास गाडीमा पो छोडिराखेको हौ।
कहाँ जान आँटेको?
खोज्नु जाँदा त मायै लाग्दो अहिले लुगा फेर्दै गर्ने।
ओइ मेरो कान्छा झन्डै हराएछ। कहाँ छोडेको थियो दादाले?
भागो हौ मलाई।
दादाले कहाँ छोडेको थियो? खोइ माया गरिदेऊ त्यहीँबाट आमालाई माया गरिदेऊ।
कति छ हौ? 3000।
फेरि गरिदेऊ। आमै कति मिठो माया, कति मिठो माया। ल साथीहरू हामी चाहिँ खाजा खान आउँदैछौँ। हामी त खाने हो साथी हो, खाने हो। हामी तोङ्बा पनि खान्छौँ, रक्सी पनि खान्छौँ, के भन्छ चटपटे पनि खान्छौँ, भात पनि खान्छौँ भनेको हामी मदिरा पनि पिउँछौँ गाइजहरू, तर ठिक्कले लिमिटले अरे क्या। निरुता उयो माझी दाई होइन, माझी दाई कि माझी दाई होइन, होइन दुई किनारा बोबो नि, दुई किनारामा लगाएको जस्तै छ।
होला।
बोबोलाई निरुता सिंहले लाउने जस्तो टोपी भन्नुहुँदैछ नाना है।
कान्छीको पनि थियो नि गाडीमा हरायो नि होइन?
मेरो निरुता सिंह नानालाई टोपी लगाइदिउँ न, यो पिङ्क कलरको छ नि त फेरि।
उनीहरू त चला पो आउँदैछ।
खोइ को? ए ल, ए I'm so sorry, खानुपर्छ चटपटी हो।
जलसा मेलिना।
र मैले चाउचाउ कसले पो मन पराउँदैन चाउचाउ हालेको?
एउटा सचिनको आमा, एउटा प्रितमको आमा।
अन्त
दुईजनाले खाँदैन। खान्छ कि?
नखाने।